नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोमा परेर दुईटा बस, यात्रुवाहक बस त्रिशुली नदीमा खसेका छन्। ती बसमा चालकसहित 65 जनाभन्दा बढी यात्रु रहेको प्रहरीको अनुमान छ। बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बस नम्बर नखुलेको गणपति डिलक्सको बस भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा पहिरोमा परेको थियो। गौर जाँदै गरेको बसमा 41 जना र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको प्रहरीले जनाएको छ। यद्यपि यात्रुको यकिन विवरण भने अहिलेसम्म प्राप्त भएको छैन। थप जानकारीको लागि घटनास्थलबाट हाम्रा संवाददाता अनिल ढकाल हुनुहुन्छ। बिहान घटना भए लगत्तै अनिल ढकाल दुर्घटनास्थल पुग्नु भएको थियो। उहाँसँग हामीले 7 बजेको समाचार बुलेटिनमा पनि त्यहाँको अपडेट लिएका थियौँ। अनिल, त्यहाँको पछिल्लो अपडेट के छ? दुर्घटना अब खोजी कार्यको लागि गोताखोर सहितको टोली परिचालन गरिएको भन्ने छ, पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोला।
अहिले केही बेर अगाडि मात्रैबाट पनि यो हामी रिपोर्टिङ गरिरहेका छौँ, तर यो अहिले जानकारी पाएसम्ममा हामीले बिहान घटनास्थल पुग्दासम्म करिब करिब 2:30 बजेको घटना 8 बजेसम्म, 7:30 बजे 8 बजेसम्म पनि त्यो उद्धारको काम सुरु हुन सकेको थिएन। अहिले चाहिँ यो जुन कुरिङटारको सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन केन्द्र छ, त्यो त्यहाँको टोली आएर अहिले यो उद्धारको काम सुरु गरेको छ र पहिरोले बेपत्ता बगाएको ठाउँमा उनीहरू तल गएर गोताखोर लगाएर चाहिँ यात्रुवाहक बस खोज्ने क्रम जारी छ, तर अहिलेसम्म केही भेटिएको छैन। काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखेको बसबाट 3जना यात्रु हाम फालेर बाँचेका छन्। हामी उनीहरूलाई सम्पर्क गर्दैछौँ र अरू भने लगभग 65 जनामा, किनभने वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा 41 जना यात्रु थिए र 3 जना त्यहाँबाट हाम फालेर कसरी बचे भन्ने छ, एकदम जोखिमपूर्ण हिसाबले उनीहरू बाँचेका छन्। तर अब उनीहरूसँग हामीले सम्पर्क गर्न खोजिरहेका छौँ, अस्पतालमा छन् भन्ने बुझिएको छ र अहिले खोजी कार्य मात्रै जारी छ, अरू त्यस्तो केही अहिलेसम्म फेला पारिएको छैन। 65 जनामा 3 जना बाहेक गर्दाखेरि पनि करिब 62 जना मान्छे बेपत्ता छन् अहिले। त्यहाँ तीर्थ गएर आएका, काठमाडौँ गएर फर्किएका र काठमाडौँ जान लागेका बस, यहाँलाई जानकारी गराउँ कि यो लापरवाहीले भएको हो, केवल पहिरोले मात्रै होइन। हामी जानकारी गराउँछौँ कि यो घटनाको बारेमा हामीले बुझ्दै गर्दा र एउटा प्रत्यक्षदर्शी ड्राइभर जो उसको पालो पर्खेर उनी सडकको छेउमा बसिरहेका थिए, पहिरोभन्दा अगाडि त्यो बसको ठिक अगाडिपट्टि रहेको चालक जीवन सुनारले हामीले भेट्यौँ र उनले भनेअनुसारको वीरगञ्जबाट आएको बस, गौर जान लागेको बस, यो दुईवटा बस मैले यहाँहरूलाई कुरा गरेँ कि यो दुईवटा बस मध्येमा गौर जाँदै गरेको बसले अर्को सवारी साधनलाई त्यहीँनिर ओभरटेक गरेर अगाडि जान खोज्दा यो वीरगञ्जबाट जाँदै गरेको बस क्रस गर्दाखेरि दुईवटा बस ठोकियो र ठोकिएपछि त्यहाँ जाम भयो, जाम भएपछि निस्कन सकेन र एकैछिनमा माथिबाट आएको पहिरोले दुईवटा बसलाई सोरेर लगेको हो। यो पहिरो त एउटा जोखिम छँदैछ, तर यो जोखिममा गरिएको हेलचेक्राइले एउटा चालकको लापरवाहीले 61-62 जना मान्छे अहिले बेपत्ता छन्। त्रिशुलीको सतह धेरै माथि छ। त्यसो त हिउँदमा पनि त्रिशुली गहिरो भएर खसेका गाडीहरू फेला नपरेका धेरै घटनाहरू छन् र अहिले पनि यो घटना हेर्ने हो भने चालकको लापरवाहीले, एउटा चालकको लापरवाहीले उसको बस त गयो गयो, अर्को बसको सवारी चालक सहितका सबै यात्रुहरू बेपत्ता छन्। चिच्चासहित त्यो हार गुहार सहित बस खसेको भनेर जीवन सुनुवारले बताए। 16 वर्ष गाडी चलाएका जीवन सुनुवारले हामीलाई यो घटनाबारे जानकारी गराएका छन्। अब अहिले प्रहरी प्रमुखहरू, सेनाका यहाँका कमान्डिङ गर्ने सबै त्यहाँ तैनात नै हुनुहुन्छ। बिहान 2:30 बजेको घटना हो, 3 बजेबाट प्रहरी त्यहीँ छ। अब अर्को कुरा के हो भने अनि काली खोलाको पहिरोले गर्दाखेरि पनि उद्धारमा ढिलाइ भएको हो र अघिल्ला घटनाहरूको रिपोर्टिङ हामी नारायणगढ मुगलिन सडक खण्डमा म धेरै वर्षदेखि त्यहाँ गइरहेको छु र जाँदै गर्दा पनि धेरै, जस्तो पूर्व गृहमन्त्री माधव घिमिरेको गाडी त्रिशुली नदीमा बेपत्ता भएको हो। काली खोलानिर रहेको पहिरोले नै पहिरोको उद्धार गर्न आएको प्रहरीको, मुगलिनको प्रहरीको टोली, प्रहरीको असै सहितको टोली 4-5 जनाको समूह नै यो नदीमा बेपत्ता भयो। त्यो गाडी कहाँ गयो भन्ने पत्ता लगाउन सकिएन। यस्ता धेरै घटनाहरू छन् जहाँ त्रिशुलीले मान्छे खाने त्रिशुली भनेर हामीले कहिलेकाहीँ त्यो उपमा पनि दिने गर्छौँ। र अहिले चाहिँ उद्धारको काम अगाडि बढेको छ, तर अहिलेसम्म केही भेटिएको छैन। पानीको वेग पनि त्यस्तै छ। र अर्को कुरा जानकारी गराउँ, त्यहाँ कलभर्ट छ, त्यो कलभर्ट भएको ठाउँबाट सोझै बस खसेको छ। त्यो एउटा स्टेप पनि छ, यहाँले त्यहाँ फोटो हेर्नुभयो, भिडियो हेर्नुभयो भने कलभर्टबाट झरेपछि एउटा स्टेप छ, त्यो बसको वेगले गर्दाखेरि तल झरेको छ। र यहाँहरूले देख्नुभएको त्यो पानीको तल भुमरी पनि छ, त्यस्तो भुमरी छ कि त्यहाँभित्र जाने अवस्था छैन।
अनिल, एउटा भयानक दुर्घटना भएको छ र निकै ठुलो मानवीय, अब भनौँ न एक हिसाबले धेरै यात्रुहरू बेपत्ता भएको अवस्था छ, दुःखद अवस्था छ। अब यसमा चाहिँ उद्धारको क्रम चलिरहँदा अहिलेसम्म यात्रुहरूको बारेमा यकिन तथ्याङ्क, जस्तै काठमाडौँबाट छुटेको बस र उताबाट काठमाडौँको लागि छुटेको बसका यात्रुहरूको बारेमा जानकारी अथवा कति यात्रु थिए भन्ने कुराको यकिन त हुनुपर्ने होइन र प्रहरीले यसबारेमा के भन्छ, यसबारेमा के जानकारी छ?
अहिलेसम्म 65 जना यो यात्रुहरू रहेको भन्ने कुरा छ। 65 जना यात्रुहरू त्यो बसमा सवार थिए। अब यति नै हो भन्ने कुरा दर्ता चलानी हेर्ने हो। खासमा त अहिले प्रहरीले अरू कुरा बुझ्दै गर्ला, तर के हो भने सवारी चालकहरूको पनि एउटा लापरवाही मनपर्दी के छ भने दर्ता चलानीमा जति देखाइन्छ प्रहरीको आँखा छल्नका लागि त्योभन्दा बढी यात्रुहरू कोचाकोच गरेर ल्याउने कुरा छ। 65 जना यात्रु दुईटा बसमा भनेको अत्याधिक मात्रामा हो। एउटा डिलक्स बस छ र अर्को पनि बस छ र पूर्वतिर जाने सवारी साधनहरूले बढी यात्रा, योभन्दा अगाडि करिब करिब 5-7 वर्ष अगाडि हामीले एउटा गौरको गाडी यो कालीखोलामा दुर्घटना हुँदाखेरि 21 जना मान्छे चाहिँ मृत्यु भएको थियो र अरू उद्धार गरिएको थियो। भनेको धेरै मात्रामा क्षमताभन्दा बढी यो ओभरलोडमा गाडीहरू लिएर हिँड्ने, यात्रु खचाखच राखेर लिएर हिँड्ने हो। र अहिलेसम्म 65 जना म यहाँलाई भनौँ कि बसबाट 3 जना यात्रु चाहिँ हाम फालेर ज्यान जोगाएका छन्। गौर जाँदै गरेको डिलक्स, गणपति डिलक्सको बसबाट हो यो 3 जना हाम फालेका, 3 जना। किनभने यो बिहान 2:30 बजेतिरको घटना हो। अब यसरी भन्दाखेरि काठमाडौँ गइरहेको एन्जल बस लेखेको छ, त्यसमा 24 जना, वीरगन्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना थिए र काठमाडौँबाट गौरतर्फ आइरहेको गणपति डिलक्समा हामी भनौँ 41 जना यात्रु छन्। अब यो कति क्षमताभन्दा बढीको यात्रु छन्। यिनीहरूले दर्ता चलानीमा एउटा लेख्ने र यात्रुहरू बढी कोचाकोच गरेर लिएर हिँड्ने गर्दाखेरि ट्राफिकको आँखा छल्छन्। त्यो ट्राफिकको आँखा छल्दाखेरि पनि प्रहरीले यकिन भन्न सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने दर्ता चलानले मात्रै सबै कुरा त जानकारी दिँदैन, ओभरलोड हुन्छ, त्यो हुन्छ।
दिँदैन। भनेको औसतमा 60 भन्दा बढी यात्रु भनौँ न दुईवटा बसमा भएको भन्ने प्रारम्भिक जानकारी रह्यो। यसलाई पुष्टि गर्ने थुप्रै प्रक्रिया बाँकी होला। अनिल, जस्तै यति धेरै भयावह, यति ठुलो दुर्घटनामा हाम फालेर बाँचेका मान्छेहरूसँग भेट्यौँ भन्नुभयो, उनीहरूको मनोदशा कस्तो देखिन्थ्यो, उनीहरूले के भन्छन्, उनीहरूको प्रतिक्रिया कस्तो छ?
होइन, उनीहरू अहिले बोल्न सक्ने स्थितिमै छैनन्। एकजना त भारतीय नागरिक हुनुहुन्छ, अलि उमेर वयस्क या अलि उमेर ढल्केकै हो। उहाँलाई हामीले त्यति कुरा गर्न पनि सकेनौँ, किनभने उहाँको आँखै अगाडि उहाँ हाम फालेर बाँच्नुभयो। उहाँको सानो बच्चा नाति नातिना या परिवारसहित बगेको छ उहाँको अगाडि, उहाँसँगै साथैमा रहेको अरूलाई बगायो, उहाँ हाम फालेर जोगिनुभयो। मृत्युको मुखबाट फुत्किएका ती यात्रुले खासै केही अहिले बताउन खोजेनन्। हामी फलो गरिरहेका छौँ, किनकि ताजा घटना भएको हुनाले पनि हामीले फोर्स गर्न सकेनौँ, उहाँलाई दबाब दिन पनि सकेनौँ र हामी रिक्वेस्ट गरिरहेका छौँ कि हामी केही बेर पछाडि केहीलाई अस्पताल पनि लगिएको छ। र यो कठिनाइ कस्तो हुन्छ मोराजी भने घटना एकातिरको छ, पत्रकारको बाध्यता रिपोर्टिङ गर्नुपर्ने छ कि आम नागरिकले यो घटनालाई निहालिरहेका छन् के छ भनेर। तर हामीलाई चुनौती के हुन्छ, अलिकति सबैभन्दा अप्ठ्यारो कहाँनिर हुन्छ भने यत्रो ठुलो मानवीयताको घटनामा अब त्यो घटनामा परेको जसले परिवार गुमाइरहेको छ उसलाई हामीले सोध्दै गर्दा क्यामेरा तेर्साइरहँदाखेरि हामीले त्यो तेर्साउनु पर्ने, रेकर्डर तेर्साउनु पर्ने हाम्रो बाध्यता हो, किनकि हामीले त्यो सूचना उहाँबाट लिनुपर्ने हो। तर उहाँले यो कुरा उहाँलाई महसुस हुँदैन, किनकि उहाँ एउटा पीडामा परेको हुनाले पनि बोल्न खोज्दैनन्।
र अलिकति अड पनि मान्छन्। र त्यो घटनाबाट उहाँबाट एउटा कुरा निकाल्नलाई यो सबैभन्दा बढी कठिन नै हाम्रो लागि त्यही हुन्छ। हामी के भनौँ, कसरी बोलौँ र उनीहरू बोल्न मान्छन् कि मान्दैन भन्ने कठिन हो। र त्यो बोलाउनका लागि पनि यति सकस हुन्छ कि एक मनले त अब यो पत्रकारिताको पेसा नै कहिलेकाहीँ त लाग्छ। जे आजकै घटना मैले दिएँ भने कि उहाँको परिवार सबै डुबेको छ, यो घटना कसरी हो के हो भनेर हामी सोध्न सक्ने आँट पनि गर्न सकेनौँ। तर पनि मैले केही कुराकानी गर्दाखेरि हेर्दा हेर्दै मेरो परिवार बगेको छ, मैले बचाउन सकिनँ, म कसो कसो बाँचेँ भन्ने मात्रै कुरा छ। हामी फेरि पनि हामी चाहिँ त्यो कुराको विषयमा हामी जानकारी लिन खोज्दैछौँ।
अनिल, तपाईँले घटनाको ब्रिफिङ गरिरहँदा एउटा छुट्टै त्यो भनौँ न कस्तो असहज अवस्थाको तस्बिर आउँछ। त्यहाँ यति ठुलो दुर्घटना भएको छ, थुप्रै मान्छेहरू बेपत्ता छन्, उनीहरूको अवस्था यकिन छैन, कहाँ हो उनीहरूको, कहाँबाट कहाँ हिँडेका यात्रु हुन् त्यो पनि अवस्था जानकारी छैन। यति ठुलो दुर्घटनाको अब उद्धारको लागि हुन त सुरक्षाका सबै अङ्ग परिचालन गरिएको भनिएको छ। अब कतिको सङ्ख्यामा प्रहरी, अन्य सुरक्षाकर्मी, सेना, सशस्त्र बल परिचालन गरिएको छ, गोताखोर कति गोताखोरको भनौँ न प्रयोग गरिएको छ, यसबारेमा हामीलाई के जानकारी प्राप्त छ?
गोताखोरको टोली यति नै भन्ने चाहिँ मैले यकिन भएन, किनकि हामी धेरै बेर पर्ख्यौँ र यो इन्टरनेटको समस्याले गर्दाखेरि पनि हामीले यो नसक्ने हुनाले म छिटो आएँ। तर अहिले त्यहाँको विज्ञ टोली नै छ। गोताखोर भनेको यो विपद व्यवस्थापनमा देशभरि परिचालित हुने यो एटिएफ सशस्त्र प्रहरी बलको टिम नै छ। त्यो टिम जाँदै गर्दाखेरि अहिले खोजिरहेको छ। लगभग करिब करिब सशस्त्र प्रहरीको त ठुलो टिम नै छ, नेपाल प्रहरीको ठुलो जत्था नै त्यहीँ पुगेको छ, सेनाको टोली नै छ। सबैभन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली त्यहाँ खटिएको छ। र तपाईँले घटनाको कुरा गर्नुभयो, सम्भवतः नारायणगढ मुगलिन सडक खण्ड अझै भनौँ यो मुलुककै लागि सवारी दुर्घटनामा यति ठुलो खालको दुःखद र दर्दनाक घटना त सम्भवतः योभन्दा अगाडि थिएन होला। घटना धेरै भए तर दुईवटा सवारी साधनले खचाखच भरिएको यात्रुले भरिएको बस 65 जना यो दुईटा बसमा गरेर 65 जना त्रिशुली नदीमा बेपत्ता। अब यति भन्दा त उचित नहोला, तर आश गर्ने ठाउँ धेरै कम छ मोहराजी, किनभने पानीको सतह यस्तो छ कि त्यहाँभित्र केही भेटिँदैन, जति डुबे पनि पानीले फाल्छ। त्यो भएर 65 जना मान्छेको हताहती यो रिपोर्टिङ गर्दाखेरि मन अमिलो बनाएर हामी फर्किएका हौँ।
अनिल, जस्तै दुर्घटना पछाडि दुवैतर्फ सवारी आवागमन बन्द भएको भनेर भन्नुभएको थियो अगाडि, अब त्यो दुवैतर्फ रोकिएका ती हजारौँ गाडीहरूलाई आसपास गर्नको लागि कसरी व्यवस्थापन गरिएको छ र त्यो अन्यत्र गएका पहिरोहरूको अवरोध हटाइएको छ कि छैन, के छ त्यो बाटोमा अलपत्र भएका हजारौँ यात्रु अनि सयौँ बसहरूलाई कसरी व्यवस्थापन गर्ने अथवा कसरी त्यो दोहोरो आवागमन सञ्चालन गर्ने?
होइन, अब यसले भावुक बनाउँछ त्यो। अब यस्तो छ, यो हामीले जुन हिसाबले पहिरो सहितको लेदो भन्यौँ, यो ठाउँ हेर्ने हो भने आजको घटना त्यहाँ त्यसरी भयो होला र भनेर भन्ने खालको ठाउँ छ। जस्तो हामी जाँदाखेरि लेदो धेरै थिएन, माथि केही सामान्य पहिरा जुन हामीले अघि पछि रिपोर्टिङ गर्ने खालको पहिरो मात्रै थियो, माथिबाट गेगर बालुवासहित पानी बगिरहेको थियो। अब त्यो पहिरो जहाँनिर आयो, त्यो पहिरोभन्दा माथि सहायक सडकहरू जो माथिल्लो गाउँ जानका लागि यो भरतपुर महानगरपालिकाको 29 नम्बर वडामा पर्छ, यो माथिपट्टि पहिरोको माथिपट्टि एउटा सहायक सडक मैले अघि नै पनि जानकारी गराएँ, त्यो सडक खन्ने क्रममा लेदो त्यहाँबाट जमेर खसेको हुन सक्ने भनेको हामीले माथिपट्टि हेऱ्यौँ, पानी बगिरहेको थियो। त्यो पानी बगिरहेकोबाट ठ्याक्कै सडकको माथि होइन कि दायाँबाट बग्दै बग्दै आएर त्यो ठाउँमा खसेको छ। सोझै त्यही सडकको माथिको डाँडोबाट होइन, छेउतिरको डाँडो बगेर छेउतिरबाट आएर त्यहाँ झरेको। तर अहिले हेर्दाखेरि पनि यो ठाउँमा पहिरो आएर बस बगायो होला र भन्ने खालको हामी पुग्दाखेरि करिब करिब हामी 6 बजे त्यहाँ पुगेका हौँ। 6 बजे पुग्दा पहिरो कहाँनिर पहिरो चाहिँ पहिरो त देखियो, तर त्यो बगाएकै जस्तो देखिने खालको थिएन। हामी त एकछिन त पत्याउन पनि गाह्रो भयो। प्रत्यक्षदर्शीलाई भेट्यौँ, दुईवटा बस चिच्चार सहितका मानिसहरू हार गुहार गर्दै कोलाहल गर्दै म बस झऱ्यो मेरै अगाडि भन्ने छ। हामी सम्भवतः आज बेलुका त्यो एटी1 हाम्रो एपी न्युजमै हामी त्यो देखाउँछौँ, किनकि हामी अब त्यो तयारी मैले यो रिपोर्टिङ गरिरहेको छु, त्यो दृश्य पनि हामीले ल्याएका छौँ अनि हामी टेलिभिजनमै त्यो आउँछ। तर के हो भन्नुहुन्छ भने अहिले बाटो तत्कालै वान वे खोलियो। वान वे हामी जाँदाखेरि करिब करिब 7 बजेको हाराहारीमा बाटो वान वे सुचारू भइसकेको थियो र दुईवटा डोजर लगाएर खनिएको छ र काली खोलामा गएको पहिरोलाई पनि अहिले वान वे गरेर त्यहाँबाट सवारी साधन आएको छ।
हिसाबले पहिरो मात्रैले यो यत्रो ठुलो दुर्घटना भएको होइन। यो खास अझै पनि मैले अहिले बुझेर आउँदाखेरि एउटा चालकको लापरवाही, जसले त्यो पहिरोको ठाउँमा आफू छिटो कर्छु भनेर एउटा बसलाई उछिनेर, एउटा सवारी साधनलाई उछिनेर आफू क्रस गरेर जब गाडी घुमाउन थाले, त्यो घुमाउने क्रममा अर्को दिशाबाट आएको बसको टाउकोसँग, अगाडिको भागसँग र यो ओभरटेक गरेको बसको पछाडिको भाग ठोकिएपछि दुईवटा बस त्यही पहिरो, अलिअलि पहिरो आइरहेको ठाउँमा फसे। फस्ने बित्तिकै त्यो निस्कन नसकेपछि बगाएको। तर के भने पहिरो चाहिँ भनेको जस्तो अब बिचबिचमा हामीले भन्यौँ अघि पनि जानकारी कि त्रिवेणीबाटै जाँदाखेरि पहिरो खसिरहेको छ।
हुन्छ अनिल, घटनाको बारेमा, दुर्घटनाको बारेमा त्यहाँ थप जानकारी प्राप्त हुने बित्तिकै हामी तपाईँसँग अपडेटमा रहनेछौँ। अहिलेको लागि जानकारीको लागि धन्यवाद।